ल आज चाहिँ हामी इन्डिभिजुअल सिरिजको सकिसक्यो, अब डिस्क्रिट सिरिजको बारेमा पढ्छौँ है आज। ल डिस्क्रिट सिरिज डेटा एउटै हो कुरा। अब यसमा चाहिँ हामीले पहिला इन्डिभिजुअलमा के पढेको थियौँ एकचोटि हेरौँ है। इन्डिभिजुअलमा चाहिँ हामीले कस्तो खालको दिएको थियौँ भन्दाखेरि एक एकवटा गरेर दिएको हुन्थ्यो, अनि तिनीहरूको चाहिँ हामीले झ्याप्पै एकैचोटि मिन निकाल्थ्यौँ यसरी है। यसरी डेटाहरू दिएको हुन्थ्यो एउटा एउटा है यसरी। अब चाहिँ हामीलाई रिपिटेडली दिएको हुन्छ भन्नाले यसमा फ्रिक्वेन्सी भनेर भनेको हुन्छ। फ्रिक्वेन्सी भनेको के हो? Number of repetition of data हो। त्यसरी चाहिँ हामीले फ्रिक्वेन्सीलाई युज गरेर चाहिँ हामीले अब मिन निकाल्छौँ है। अब हेर्नुहोस् है यसमा के हुन्छ भन्दा हामीलाई जस्तै म एक्जाम्पल लिएर नै सुरु गरिहालेँ। From the table given below, calculate the mean mark. Mean पत्ता लगाउनुहोस् भन्छ है। हामीलाई यहाँ के दिएको छ भन्दा मार्क्स अनि नम्बर अफ स्टुडेन्ट्स, अनि यहाँनिर दिएको छ 12, 16, 23, 28, 30 र 36, 2, 5, 8, 10, 4, 1। खासमा यसले भन्न खोजेको चाहिँ कस्तो हो भन्दाखेरि म लेखेरै देखाइदिन्छु। यो डेटाले रिप्रेजेन्ट गर्न खोजेको चिज चाहिँ 12, 12, 16, 16, 16, 16, 16 अनि 23, 23, 23, 23 चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा है। अनि 28, 28 एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा है। यो भयो दसवटा। अनि 30 चारवटा, 1, 2, 3, 4 अनि 36 एउटा। यो दिन खोजेको हो इन्डिभिजुअल सिरिजमा। तर यति धेरैलाई हामीले यो सोचेर यताउता गर्नुभन्दा जस्तै यो 12 र 12 भनेको के हो? 2 टाइम्स 12 हो। अहिले म कन्सेप्ट रिलेट गरिदिन्छु है। अनि यो 16, 16, 16, 16, 16, 16 भनेको 16 टाइम्स 5 हो। अनि यो भनेको यहाँसम्म भनेको 23 टाइम्स 8 हो, यतासम्मै रहेछ। अनि यहाँसम्म यो भनेको 28 टाइम्स 10 हो र यो भनेको 30 टाइम्स 4 हो र यो भनेको 1 हो। यति सबैको हामीलाई मिन निकाल्नु पर्ने हो। खासमा सोधेको कुरा त यो हो, तर हामीले यसलाई फ्रिक्वेन्सीको कन्सेप्टबाट गर्छौँ। यसलाई नै हामीले डिस्क्रिट भन्छौँ है। डिस्क्रिट सिरिज भनेको फ्रिक्वेन्सी दिएको, फ्रिक्वेन्सी दिएर त्यसलाई चाहिँ हामीले एउटा फ्रिक्वेन्सीबाट क्यालकुलेट गर्न खोजियो भने त्यसलाई हामीले अब कुन तरिकाले गर्ने त भन्ने कुरा हेर्छौँ है। त्यसको लागि सुरुमा तपाईँहरूले एउटा टेबल बनाउनु पर्ने हुन्छ यसको लागि चाहिँ है। क्यालकुलेसन अफ मिन भनेर लेख्नु होला। क्यालकुलेसन अफ मिन है। यसमा नि कन्सेप्ट चाहिँ ठ्याक्कै त्यही हो है। कन्सेप्ट भनेको चाहिँ हाम्रो खासमा के हो त? मिनको कन्सेप्ट भनेको sum total of items divided by n, sum total of items divided by n भन्ने हाम्रो कन्सेप्ट हो। अब त्यही कन्सेप्ट लगाएर हामी यो चाहिँ सल्भ गर्छौँ है। ल हेर्नुहोस् है, यो भयो। एक ठाउँमा हामीले दिएको भ्याल्युहरू एक्स भनेर लेख्छौँ, एक ठाउँमा फ्रिक्वेन्सी लेख्छौँ र लास्टमा चाहिँ एफएक्स भन्ने हुन्छ। त्यो के के लेखेको हो म तपाईँहरूलाई बुझाउँछु है। ल हेर्नुहोस्, सुरुमा हामीलाई मार्क्स दिएको छ हो। मार्क्सलाई एक्स भनेर रिप्रेजेन्ट गर्ने, फ्रिक्वेन्सीलाई एफ भनेर रिप्रेजेन्ट गर्ने, अनि यो भनेको एफएक्स भन्छ भन्दाखेरि यो भनेको चाहिँ खासमा यहाँबाट आएको हो यो एफ र यो एक्स आएको हो यहाँबाट, यो भनेको एफ टाइम्स एक्स भन्न खोजेको हो है। र यहाँनिर 12, 16, 23, 28, 30 र 36 है। यो भइसके पछाडि यिनीहरूको फ्रिक्वेन्सी लेख्ने। ल नम्बर अफ स्टुडेन्ट्स 2, 5, 8, 5, 8, 10, 4, 1 यो छ होइन। अब एफएक्स भनेको एफ टाइम्स एक्स भनेको एफ टाइम्स एक्स भनेको 12 times 2 is equals to कति हुन्छ? 24। यो टाइम्स यो भनेको 80, यो टाइम्स यो भनेको 3 8 16, 3 3 8 24 भनेपछि 184। यो भनेको 280, यो भनेको 120 र यो भनेको 30 हो। यही कुरा अब म तपाईँहरूलाई माथि बुझाइदिन्छु है। पहिला सुरुमा हाम्रो एन भनेको कति आयो? एन भनेको यहाँ काउन्ट गर्दा पनि पाउनुहुन्छ, हेर्नुहोस् है। 1 2 3 4 5 6 7 8 9 10 11 12, होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। 30 आयो नि, होइन? ल, 30 आयो। यहाँबाट काउन्ट गर्नुहोस् त, 7 15 25 29 30। हो, आयो नि, कुरा एउटै भयो नि। ल, बुझ्दै हुनुहुन्छ त्यसो भए। अब यो सबमेसन एफएक्स भन्छ। सबमेसन एफएक्स भनेको जसरी हामीले खासमा यत्तिको मिन लिनु पर्दाखेरि यो सबैलाई जोडिन्थ्यो नि हामीले, हो, त्यसरी नै यहाँनिर आएको हो। ल हेर्नुहोस् है, हामीले 12 टाइम्स 12 गरे 2 गरेको हो, 12 टाइम्स 2 यहाँ छ। अनि 16 टाइम्स 5 गरेको हो, यो रिप्रेजेन्ट गरेको हो त्यसले यति है। यति काउन्ट भइसक्यो। यो दुइटा भनेको 24 हो, थाहा भइसक्यो हामीलाई। यो पनि काउन्ट भइसक्यो। अर्को भनेको 23 times 8, 23 times 8 भनेको यो पनि काउन्ट भइसक्यो। यति र यो 23 जति पनि काउन्ट भयो। ल, अब हाम्रो अर्को के छ? 28 times 10। 28 times 10मा यो 28हरू पनि काउन्ट भयो, यति पनि परिसक्यो। अनि त्यस पछाडि 30 टाइम्स 4 र 30 के अरे 36, यो सबै काउन्ट भयो। अब हामीले यिनीहरूलाई जोड्नु पर्ने हो। जोड्दाखेरि यिनीहरूलाई जोड्ने कि अब यतिलाई जोड्ने, 104, 104मा 184 भनेको कति भयो? 288, 288मा 28 अनि 150, 28 र 150 है। भने पछाडि यो भनेको कति आयो त? यो भनेको आउँदो रहेछ 280 हो। यो भनेको आउँदो रहेछ 724। ल हेर्नुहोस् त, अब तपाईँहरूले इन्डिभिजुअल्ली यिनीहरूलाई यहाँ दिइएको यो नम्बरहरू मैले राखेको छु नि, यिनीहरूलाई इन्डिभिजुअल्ली जोड्नु भएको भए पनि त्यही नै आउँथ्यो। कुरा उही नै हो कि हामीले यहाँनिर चाहिँ फ्रिक्वेन्सीको युज गरेर गरेको मात्रै हो। यो रिपिटेड गर्दाखेरि अलिक गाह्रो हुन्छ, अब धेरै टाइम लाग्छ नि त, क्यालकुलेट गर्नु पर्यो, काउन्ट गर्नु पर्यो, जोड्नु पर्यो, टाइम लाग्छ नि त। त्यही भएर एकैचोटि सजिलो गरी गर्नको लागि चाहिँ यो युज गरिएको हो है। इन्डिभिजुअल सिरिज चाहिँ सबैभन्दा कममा युज गर्ने, थोरै डेटाहरू भएकोमा ठिक्क ल यतिको चाहिँ सकिन्छ है भन्ने जस्तो भएकोमा चाहिँ डिस्क्रिट युज गर्ने, एकदमै धेरै छ भने के युज गर्ने म पछि भन्छु है। ल यो भयो। अब हाम्रो मिनको फर्मुला के हुन्छ? मिन भनेको सबमेसन एफएक्स भनेको यो by n is equals to कति आउँछ? 724 बाई 30 भनेको 24.13। अब हेर्नुहोस् है, तपाईँहरूले यहाँनिर देख्नुभयो होला, मैले यहाँ एन यस्तो लेखेको छु। इन्डिभिजुअल सिरिजमा मात्र स्मल एन लेख्ने, क्यापिटल एन चाहिँ डिस्क्रिट र कन्टिन्युसमा युज गर्ने। इन्डिभिजुअलमा स्मल अनि कन्टिन्युस र डिस्क्रिटमा क्यापिटल युज गर्ने है। ल यति भए पछाडि हामीले अब सजिलैसँग मिन निकाल्न सक्छौँ। यसरी हामीले मिन निकाल्ने गरिन्छ है। ल अब अर्को एउटा क्वेसन छ, जस्तो हामीले पहिला अगाडि इन्डिभिजुअलमा हेरेको थियौँ नि, 1 2 x 8 9मा एक्सको भ्यालु पत्ता लगाऊ, मिन भनेको यति छ, यस्तो खालको क्वेसनहरू दिएको थियो नि। हो, त्यस्तै क्वेसनहरू जस्तै यहाँ पनि हुन्छ, त्यस्तै खालको क्वेसन हुन्छ। अब त्यसलाई सल्भ गरेर हेरौँ है। जस्तै यहाँ के भनेको छ क्वेसनले दिएको छ है हामीलाई, if the mean of the data given below be 17, find the value of m। M को भ्यालु पत्ता लगाउनुहोस् भनेर भनेको छ। X र F 5 2 10 15 20 25 30 अनि 2 4 M 10 5 है, यो दिएको छ।
यो दिएको छ है। र हामीलाई अब यहाँनिर के को भ्यालु पत्ता लगाउनु पर्ने छ? एम को भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने छ है। अनि मिन चाहिँ पहिल्यै दिएको छ। यसको लागि तपाईहरुले टेबल चाहिँ बनाउनु पर्यो है। यो भयो अनि यो भयो। अनि यहाँनिर एक्स दिएको छ, यहाँनिर एफ दिएको छ, यहाँ एफएक्स हामीले निकाल्नुपर्छ। ल, एक्स को भ्यालु कति? एक्स को भ्यालु 5, 10, 15, 20, 25 र 30। यो चाहिँ टोटलको लागि है, लास्टको लाइन यो भयो। अब एफ दिएको छ, एफ भनेको फ्रिक्वेन्सी 2 5 6 एम 4 2। अब एन भनेको कति आउने भयो त? एन भनेको आउने, एम भनेको आउने भयो जोड्ने, एन भनेको 2 प्लस यो 7, 7 प्लस 6 भनेको 13, 13 प्लस एम, 13 प्लस एममा 4 जोड्यो, यो भनेको 19 प्लस एम आउँछ, 19 प्लस एम आउँछ। 5 को 2, 10 को 5, 15 को 10, 20 को एम र 25 को 4 2, ठिक छ। 7 र 10 17, 17 ए 23, 23 प्लस एम आयो है। अब यो भनेको 5 टाइम्स 2 भनेको 10, यो भनेको 50, अनि यो दुईटा मल्टिप्लाई गर्दा आयो 150, यो दुईटा मल्टिप्लाई गर्दा आयो 20 एम, यो दुईटा मल्टिप्लाई गर्दा 100, यो दुईटा मल्टिप्लाई गर्दा 60। टोटल जोड्नुहोस् त, यो भनेको कति आउँछ? 10 प्लस 50 60, 60 210, 210 310, 370 प्लस 370 प्लस यो त सधैँ छ, प्लस 240 एम। अब यो भनेको चाहिँ सम्मेसन एफएक्स हो है। अब हामीलाई के थाहा छ त? मिन भनेको सम्मेसन एफएक्स बाई एन हुन्छ। यो भनेको मिनको भ्यालु कति छ? क्वेसनले नै दिएको छ 17 is equals to 370 plus 20 M divide by Enco value 23 plus am छ है। अर 17 अनि 23 प्लस एम क्रस मल्टिप्लाई गरेको यो, अनि 370 प्लस 20 एम भयो है। यो भइसके पछाडि के गर्न सकिन्छ त? अब यहाँनिर अब तपाईहरुले यहाँनिर मल्टिप्लाई गर्नु पर्यो। 391 प्लस 17 एम भनेको 370 प्लस 20 एम हुन्छ। अर 3 एम कसरी आयो 3 एम? यसलाई यता पुऱ्याएँ मैले, घटाएँ, यसलाई यता पुऱ्याउँछु, घटाउँछु। यो भनेको एमको भ्यालु 7 यसरी आउँछ। ल, यसरी हामीले कुनै पनि भ्यालुहरू त्यसरी राखिएको छ र हामीलाई पत्ता लगाउनु छ भने त्यसको भ्यालुहरू चाहिँ निकाल्न सकिन्छ है। यसरी राखिएको छ र मिन सँगसँगै हामीलाई भ्यालु पत्ता लगाउनु छ भने मिन दिएको छ अनि भ्यालु पत्ता लगाउनु छ भने यसरी काम गर्नु पर्यो। ल, हामी यसको एउटा एक्सर्साइज पनि हेरिदिइहालौँ। एक्सर्साइजको एउटा क्वेसन, सानो फ्याट्टको क्वेसन छ, यो क्वेसन पनि सकाइदिइहालौँ है। ल, क्वेसन नम्बर 4 छ। 4 को एमा भनेको छ find the mean of mean from है, from the given data, given table, data भन्दा पनि टेबल है। अनि यहाँनिर मार्क्स अब्टेन्ड 15, 25, 35, 45 र 55। अनि नम्बर अफ स्टुडेन्ट्स मिनै त पत्ता लगाउनु पर्ने हो नि। ल, डाइरेक्ट गरिदिँदा हुन्छ है, क्यालकुलेसन अफ मिन भन्ने, क्यालकुलेसन अफ मिन है। क्यालकुलेसन अफ मिन आइसके पछाडि यो भयो, यो भयो, यो भयो है। अब यहाँ मार्क्स अब्टेन्ड एक्स र फ्रिक्वेन्सी अथवा नम्बर अफ स्टुडेन्ट्स भनौँ। नम्बर अफ स्टुडेन्ट्स भनेको एन र यो एफएक्स है। अब यो भनेको के भयो त? यो भनेको मार्क्स अब्टेन्डमा 15, 25, 35, 45, 55 अनि यतापट्टि 7, 8, 12, 7, 6 है। अब एफएक्स निकाल्नु पर्दाखेरि 7 टाइम्स 15 भने कति हुन्छ भनेको 105, अनि 25 टाइम्स 8 भनेको 200, अनि 35 टाइम्स 12 भनेको 420, अनि 7 टाइम्स 45 भनेको 315, अनि 55 टाइम्स 6 भनेको 330। ल, यो भयो है। यो भइसके पछाडि हामीलाई अब के चाहिएको छ? एन चाहिन्छ। एन भनेको टोटल नम्बर अफ फ्रिक्वेन्सी। यसलाई हामीले सबमेसन एफ पनि लेख्ने गरिन्छ है। यो भनेको कति आयो? यो भनेको हामीलाई 7 plus 8 plus 12 plus 7 plus 6 भनेको 7 plus 8 plus 12 plus भनेको 40 आयो। अनि यतापट्टि चाहिँ कति आयो? 105 प्लस 200 प्लस 420 प्लस 315 प्लस 330 भनेको आउँदो रहेछ 1370। 1370 आयो है। अब हाम्रो मिन भनेको के हो? Summation FX by summation F। यसलाई हामीले एन पनि लेख्ने गरिन्छ। यो भनेको कति आयो त? यो भनेको आयो 1370 बाई 40 भनेको आयो 34.25 है। ल, यो सकियो। अब यो भइसके पछाडि हामी जाउँ क्वेसन नम्बर बीमा। क्वेसन नम्बर बीमा चाहिँ हामीलाई के सोधेको छ? The age of students of a school are given below. Find the averages. Averages पत्ता लगाउनुहोस्। Find the average age भनेर भनेको छ है। अब यहाँ एज र यहाँ नम्बर अफ स्टुडेन्ट्स। अनि एजमा चाहिँ 5, 8, 10, 12, 14 र 16, यता 20, 16, 24, 18, 25 र 15 यो भयो है। अब हामीलाई यसको मिन निकाल्नु पर्नेछ। मिन निकाल्नको लागि तपाईँहरूले टेबल ल्याउनुपर्छ। मैले यस्तैबाट मिलाएँ है। ल, नम्बर अफ स्टुडेन्ट्स छँदैछ, एज हुनुपर्छ है। यता चाहिँ एजको एक्स भयो है। यो भइसकेपछि एजहरू कति दिएको छ? 5, 8, 10, 12, 14 र 16। 5को लागि 20, यसको लागि 16, अनि 24, अनि 18, अनि 25 र 15 है। यो भनेको कति आयो? यो भनेको 20 प्लस 16 प्लस 24 प्लस 18 प्लस 25 प्लस 15 भनेको आउँदो रहेछ 20 प्लस 16 प्लस 24 प्लस 18 प्लस 25 प्लस 15 भनेको 148 हो। यो 148 नै आयो के अरे। यो अब 20 र यो भनेको 100, 16 र 8 भनेको छ, 8 टाइम्स 16 भनेको 128, अनि अर्को छ 10, 240, अर्को छ 18 र 12 216, अर्को छ 14 र 16 हो, अर्को 14 र 25 भनेको 350 र अर्को छ 16 र 15 भनेको 240। समेसन एफएक्स भनेको सम टोटल कति आयो? यो भनेको यो plus 350 plus 216 240 plus 128 plus 100 भनेको आयो 1274 आयो है। यो भइसके पछाडि अब हामीले समेसन एफएक्स एक्स बार भनेको समेसन एफएक्स बाई एन, यो भनेको कति आयो? 1274 divide by 148, यो भनेको कति आउँदो रहेछ? एकचोटि है, यहाँनिर एकचोटि माथि क्वेसन हेरौँ। 8 र 16, 10, 10 र 24, 12 र 18, 14 र 25, 16 र 15, 5 र त्यो 8 र 16, 10 र 24, 10 र 24 पछि 12 र 18 नै हो नि। अनि यो भनेको के के हुनु पर्यो? 20 प्लस 20 प्लस 16 प्लस 24 प्लस 18 प्लस 25 प्लस 15, 118 रहेछ नि त यो त। यो भनेको कति आयो? 10.8, 10.8 इयर्स चाहिँ हाम्रो एभरेज एज रहेछ भनेर भन्न सकियो है। ल, यो भइसके पछाडि अब नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर सीमा छ compute the arithmetic mean from the following data भन्छ है। यो भनेको छ। अब हामीले यसमा चाहिँ के गर्नु पर्यो भन्दा हाइट र हामीलाई नम्बर अफ प्लान्ट्स दिएको छ, अनि यहाँनिर 58, 60, 62, 64, 66, 68, 5, 8, 13, 20, 14 र 12 है। यो भइसके पछाडि अब हामीले यसमा के गर्नु पर्यो भन्दाखेरि सुरुमा क्यालकुलेसन अफ मिन भनेर त्यो टेबल चाहिँ बनाउनु पर्यो। ल, यो टेबल आयो है, म मिलाउँछु पहिला टेबललाई। यहाँ हाइट हो, यहाँ नम्बर अफ प्लान्ट्स हो। अब सुरुमा चाहिँ यो हाइट हो र यो नम्बर अफ प्लान्ट्स हो है। यस पछाडि 58 र 12, 58, 60, 62, 64, 66 र 68, अनि त्यस पछाडि 12, 14, यो भयो है। ल, अब समेसन निकालौँ त यसको कति हुने भयो? एन भनेको 8 plus 5 plus 13 plus 20 plus 14 plus 12 भनेको कति आयो? कति रे? 12 प्लस 14 प्लस 20 प्लस 13 प्लस 72। र एफएक्स भनेको 12 times 58, 696, 60 times 14, 840, 62 times अनि 32 होइन, 62 हो, त्यही भएर यो 1240 आउँछ है। अनि अर्को 64 टाइम्स 13, 832। 66 टाइम्स 8, 528। 68 टाइम्स 5, 340। ल, यो भयो है। अब यसको पनि समेसन एफएक्स त निकाल्नु पर्यो। समेसन एफएक्स भनेको चाहिँ यो सबैलाई जोड्ने है। यो भनेको कति भयो? 340 plus 528 plus 832 plus 1240 plus 840 plus 696, 4476। यो भयो है। यो भइसके पछाडि हामीले के भन्ने भयौँ त? Here x बार भनेको समेसन एफएक्स बाई एन हो। यो भनेको 4476 बाई 72। यो भनेको कति आयो? यो भनेको आयो 62.16। 167 छ कि मैले 17 नै लेख्थेँ। ल, 17। हामीलाई केमा दिएको छ? हाइट केही मेन्सन गरेको रहन्छ हाइट, मैले चाहिँ ए होइन छ, इन सेन्टिमिटर रहेछ, इन सेन्टिमिटर है। ल, यति नै हो। र आज हामीले यो सँगसँगै डिस्क्रिटवालाको कसरी मिन निकाल्ने भन्ने कुरा पनि बुझ्यौँ र यति नै गर्छौँ आज हामीले। योभन्दा नेक्स्ट सिरिजमा हामी कन्टिन्युस सिरिजको बारेमा छलफल गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। घरमा बसेर मजाले प्र्याक्टिस गर्नु पऱ्यो, पढ्नु पऱ्यो है, सकेसम्म पढ्नु पऱ्यो। पहिला पहिला पढेको कुराहरू पनि फेरि पनि पढ्नु पऱ्यो है, पहिला पढिसकेको भए पनि त्यो कुराहरू पढ्नु होला। अनि केही बुझिएन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895। यति भन्दै आज चाहिँ म बिदा माग्छु है त। धन्यवाद।